नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले लिए शपथ। एमालेबाट मन्त्री भए राणा। गठबन्धनले राम्रो गरेको सहन नसक्नेहरूले कोशी प्रदेशमा खेलेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। हरेक नेपालीको घरमा संविधानको प्रति बाँड्न सरकारका नाममा सर्वोच्चको परमादेश जारी। कतिपटक संविधानको प्रति वितरण गर्ने अन्यल सिर्जना भएको कानून मन्त्रालयको टिप्पणी। चालु वर्षमा 10 वटासम्म नेपाल वायुसेवा निगमका जहाज खरिद गर्ने पर्यटन मन्त्री सुदन किराँतीको दावी। खरिद प्रक्रिया दशैं अघि नै सुरु हुने उल्लेख। इजरायली सेनाको आदेश अनुसार गाजावासीलाई उत्तरबाट दक्षिणतिर सार्नु खतरनाक भएको राष्ट्रसंघ प्रमुखको चेतावनी। गाजाभर तत्काल मानवीय पहुँच उपलब्ध गराउन आह्वान। र SSC under 19 premier cup क्रिकेटमा बहराइन विरुद्ध नेपाल 7 विकेटले विजयी। अब नेपालले समूह चरणको अन्तिम खेल कार्तिक 2 गते साउदी अरबसँग खेल्ने। अब समाचार विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार उनले प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ लिएका हुन्। कार्कीले दुई मन्त्री पनि नियुक्त गरेका छन्। आफ्नै पार्टी काङ्ग्रेस र एमालेको तर्फबाट मन्त्री नियुक्त गरिएको हो। एमालेबाट रामबहादुर राणाले शपथ लिएका हुन्। त्यस्तै काङ्ग्रेसबाट शमशेर राईले शपथ लिएका हुन्। शपथ लिएका दुवै मन्त्रीको मन्त्रालय भने तोकिएको छैन। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गरेकाले त्यसलाई देख्न नसक्नेहरू गठबन्धनभित्र खेल्ने प्रयास स्वरूप कोशीमा राजनीतिक घटनाक्रमहरू विकसित भएको टिप्पणी गरेका छन्। भरतपुर महानगरपालिका अन्तर्गत 3वटा खानेपानी आयोजनाहरूको समुद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। कोशी प्रदेशमा जे राजनीतिक परिदृश्य तपाईहरूले पनि देख्नुभयो होला, यही गठबन्धनले राम्रो गरेको सहन नसकेर एक थरी मान्छे यहाँभित्र खेल्न सकिन्छ कि भनेर विभाजन ल्याउन सकिन्छ भन्ने योजना अन्तर्गत ती कामहरू थिए, प्रचण्डले भने। प्रधानमन्त्री प्रचण्डले उक्त षड्यन्त्रहरूलाई निश्चेत पारेको पनि उल्लेख गरेका छन्। हिजो तपाईहरूले थाहा पनि पाइसक्नु भएको छ कि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीको हिसाबले म आफै र काङ्ग्रेसका नेता शेखर कोइराला बसेर त्यो षड्यन्त्र निस्तेज पारिएको छ। उनले भने शनिबार मात्रै प्रचण्डले नवनियुक्त कार्की अब सबैको मुख्यमन्त्री भएको बताएका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली सेनामाथि चलखेल गरेको भन्दै आपत्ति जनाएका छन्। डाक्टर कोइरालाले सेना प्रमुख बनाउनका लागि पूर्व माओवादी लडाकुलाई नियमको दुरुपयोग गर्न लागेको भन्दै आपत्ति जनाएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत डाक्टर कोइरालाले भनेका छन्, नेपाली सेना जस्तो राष्ट्रिय सुरक्षासँग जोडिएको र सधैँ राजनीतिबाट अलग रहेको संस्थामा माओवादीको पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य छैन। उनले सेनामा गरिने राजनीतिक चलखेलले दुर्घटना निम्त्याउने हुँदा यस्तो कार्य नगर्न सचेत गराउँदै सम्बन्धित निकायहरूलाई यो कुराको हेक्का राख्न अनुरोध पनि गरेका छन्। सर्वोच्च अदालतले भदौ 24 गते हरेक नेपालीको घरमा नेपालको संविधानको प्रति बाँड्न सरकारका नाममा परमादेश जारी गर्यो। उक्त परमादेशको पूर्ण पाठ शुक्रबार सार्वजनिक भयो। पूर्ण पाठ सार्वजनिक भएसँगै घर घरमा संविधान वितरण गर्ने कानून बाटो खुलेको छ। न्यायाधीशहरू सुषमालता माथेमा र हरि फुयालको इजलासले हरेक नेपालीका घर घरमा संविधान बाँड्न परमादेश जारी गरेको थियो। सर्वोच्चले जारी गरेको फैसला पूर्णपाठ सार्वजनिक भएपछि अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुँदै कानून न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत त्यसको कार्यान्वयन हुनेछ। तर कानून मन्त्रालयले भने संविधान वितरणको कुरा राम्रो भए पनि सम्भव नहुने टिप्पणी गरेको छ। सर्वोच्चको फैसला कार्यान्वयन नगर्ने भन्ने हुँदैन, तर कतिपटक संविधानको प्रति वितरण गर्ने अन्यल चाहिँ हुने देखिएको छ। कानून न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरुङको टिप्पणी छ। अधिवक्ता विकास भट्टराईले नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत बनाएको संविधानको प्रति हरेक नेपालीको घरमा पुग्नुपर्ने भन्दै संविधानको प्रति वितरण गर्न माग गरी 2072 सालमा रिट निवेदन दर्ता गरेका थिए। उक्त निवेदनमाथि सुनवाईपछि सर्वोच्च अदालतले उनको माग बमोजिम आदेश जारी गरेको हो। अधिवक्ता भट्टराईले घर घरमा संविधान पुर्याउनु पर्छ भनेर माग राखी कानून किताब व्यवस्था समितिलाई समेत मुद्दा दायर गरेका थिए। समितिले सरकारले अनुदान दिएमा घर घरमा संविधानको प्रति बाँड्न सकिन्छ भनेर लिखित जवाफ दिएको थियो। कानून मन्त्रालय अन्तर्गतको समिति संविधान र कानूनलाई लिखित रूपमा प्रकाशित गरेर बिक्री गर्ने आधिकारिक निकाय समेत हो। समितिले अहिले नेपालको संविधानको प्रति 130 रुपैयाँमा वितरण गरिरहेको छ। देशभरका अदालतमा आज आइतबार घटस्थापनादेखि नै दशैं बिदा सुरु भएको छ। अब असोज 12 गते आइतबारदेखि मात्रै अदालत खुल्नेछ। दशैं बिदाको अवधिमा बन्दी प्रत्यक्षीकरणका मुद्दाको मात्रै सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। दशैं बिदाको 14 दिनको अवधिमा पनि आज घट स्थापनाको बिदा छ। यस्तै कार्तिक 4 गते शनिबार, 7 गते विजयादशमी र कार्तिक 11 गते शनिबारको बिदा हुनेछ। ती दिन बन्दी प्रत्यक्षीकरणको रिट पनि सुनवाई हुने छैन। बाँकी 11 दिन भने बन्दीको रिट हेर्नका लागि सर्वोच्च अदालत न्यायाधीशहरूको पालो तोकेको छ। जिल्ला अदालतमा पनि बन्दीका मुद्दाहरू हेर्न पालो तोकिएको हुन्छ। उच्च अदालतमा भने प्राय बन्दीका मुद्दाको सुनवाई हुँदैन। दशैं बिदाको समयमा सर्वोच्च अदालतमा बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म बन्दी प्रत्यक्षीकरणका रिटहरूको सुनवाई हुनेछ। सर्वोच्च अदालतले आइतबार सूचना प्रकाशित गरी बन्दी प्रत्यक्षीकरणका रिट सुनवाई हेर्ने न्यायाधीशको सूची सार्वजनिक गरेको छ। सूची अनुसार असोज 29 गते न्यायाधीश सपना प्रधान मल्ल, असोज 30 गते आनन्दमोहन भट्टराई, कार्तिक 1 गते प्रकाश कुमार ढुङ्गाना, कार्तिक 2 गते मनोज कुमार शर्मा, कार्तिक 3 गते नहकुल सुवेदीले बन्दीका रिट हेर्नेछन्। यस्तै कार्तिक 4 गते र कार्तिक 5 गते न्यायाधीश प्रकाश मानसिंह राउतले मुद्दा हेर्नेछन्। कार्तिक 8 गते हरिप्रसाद फुयाल, कार्तिक 9 गते कुमार रेग्मी र कार्तिक 10 गते तिलप्रसाद श्रेष्ठले बन्दीका मुद्दा हेर्नेछन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चालु वर्षमा 10वटासम्म नेपाल वायुसेवा निगमका जहाज खरिद गर्ने बताएका छन्। आइतबार मन्त्री निवास पुलचोकमा सत्तारूढ दल नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेविसंघले चाडबाडका बेलामा हुने भाडा दरमा कालोबजारीलाई नियन्त्रण गर्न आग्रह गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री किराँतीले अहिले फ्युल बढेका कारण भाडा दर बढेको भन्दै चाडबाडका बेलामा हुने कालोबजारीलाई रोक्न मन्त्रालयले सम्बन्धित निकायसँग छलफल गरी वक्तव्य जारी गर्ने बताए। सबै महँगी नियन्त्रण गर्न सरकारले छुट दिन सक्नुपर्ने उनको भनाइ थियो। उनले नेपाल वायुसेवा निगमको जहाज थपेर भाडा दरमा देखिएको विसङ्गतिलाई बजार हस्तक्षेप गर्नु नै एकमात्र विकल्प रहेको उल्लेख गरे। 10वटासम्म जहाज नथपी पर्यटकहरू नेपाल नआउने दावी गर्दै उनले दशैं अघि नै औपचारिक रूपमा विमान खरिद प्रक्रिया अघि बढ्ने जानकारी गराए। आइतबारदेखि नै नेपालगञ्जबाट दुर्गम क्षेत्रका लागि नेपाल एयरलाइन्सको विमान दशैंभर सञ्चालन गर्ने मन्त्री किराँतीको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायली सेनाको आदेश अनुसार गाजावासीलाई उत्तरबाट दक्षिणतिर सार्नु खतरनाक भएको बताएका छन्। उनले शुक्रबार उक्त चेतावनी दिएका हुन्। उनले गाजाको अवस्था डरलाग्दो रहेको बताए। इजरायलमा हमासले गरेको डरलाग्दो आतंककारी हमलामा 1200 बढीको मृत्यु भएको थियो, साथै हजारौं मानिस घाइते भएका छन्। गुटेरेसले गाजाभर तत्काल मानवीय पहुँच उपलब्ध गराउन आह्वान गरे। उनले त्यहाँका बासिन्दालाई इन्धन, खाना, पानी लगायतका सामग्री उपलब्ध गराउन आग्रह गरेका छन्। उनले युद्धमा पनि नियमहरू हुने भन्दै अन्तर्राष्ट्रिय मानवीय कानून र मानवाधिकारको सम्मान र समर्थन गर्न आग्रह गरेका छन्। गाजाका बन्धकहरूलाई तत्काल रिहा गर्न समेत उनले आग्रह गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। ACC under 19 premier cup क्रिकेटमा नेपालले बहराइन विरुद्ध 7 विकेटको जित निकालेको छ। बहराइनले दिएको 78 रनको लक्ष्य नेपालले 11.4 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि अर्जुन कुमार र कप्तान देव खनालले not out रहँदै समान 32-32 रन बनाए। नेपालका ओपनिङ ब्याटर दीपक बोहरा 4 रन बनाएर आउट भए। दीपक प्रसाद डुम्रेले 1 रन मात्रै बनाए भने उत्तम रङ्गु थापा मगर 0मा आउट भए। नेपाल विरुद्ध बहराइनका अनास ओबेद सैयद एक्लैले 3 विकेट लिए। मलेसियाको बायोमास ओभल मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको बहराइनले 33.5 ओभरमा सबै विकेट गुमाउँदै 77 रन बनाएको थियो। बहराइनका लागि मोहम्मद वसिल अब्दुल हकिमले 34 रन बनाए। बहराइनका अन्य ब्याटरले भने दोहोरो अङ्क पनि जोड्न सकेनन्। बहराइनका 5 खेलाडी 0 रनमा आउट भएका थिए। बहराइनलाई सस्तैमा समेट्न नेपालका दिपेश कडेलले 6 विकेट लिए। यस्तै दुर्गेश गुप्ताले 4 विकेट लिए। नेपालले पहिलो खेलमा इरानमाथि 274 रनको शानदार जित हात पारेको थियो। समूह चरणको अन्तिम खेल नेपालले कार्तिक 2 गते साउदी अरबसँग खेल्नेछ। पहिलो खेलमा फराकिलो जित निकालेको नेपाल हालसम्म समूहको शीर्ष स्थानमा रहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले लिए शपथ। एमालेबाट मन्त्री भए राणा। गठबन्धनले राम्रो गरेको सहन नसक्नेहरूले कोशी प्रदेशमा खेलेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। हरेक नेपालीको घरमा संविधानको प्रति बाँड्न सरकारका नाममा सर्वोच्चको परमादेश जारी। कतिपटक संविधानको प्रति वितरण गर्ने अन्यल सिर्जना भएको कानून मन्त्रालयको टिप्पणी। चालु वर्षमा 10 वटासम्म नेपाल वायुसेवा निगमका जहाज खरिद गर्ने पर्यटन मन्त्री सुदन किराँतीको दावी। खरिद प्रक्रिया दशैं अघि नै सुरु हुने उल्लेख।
इजरायली सेनाको आदेश अनुसार गाजावासीलाई उत्तरबाट दक्षिणतिर सार्नु खतरनाक भएको राष्ट्रसङ्घ प्रमुखको चेतावनी। गाजाभर तत्काल मानवीय पहुँच उपलब्ध गराउन आह्वान। र SSC under 19 premier cup क्रिकेटमा बहराइन विरुद्ध नेपाल 7 विकेटले विजयी। अब नेपालले समूह चरणको अन्तिम खेल कार्तिक 2 गते साउदी अरबसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।